निर्माणमा सहयोग गरौँ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र साथमा छु म रुबिना थापा र साङ्केतिकरणमा हुनुहुन्छ रेणु शाह। समाचार सुरु गरौं प्रमुख समाचारबाट। बाराको सिमरामा हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीका आमा बुवासँग गृह मन्त्रालयमा छलफल सुरु। 5 दिनपछि पक्राउ परेकाको घरमा प्रहरीको खान तलासी। सरकारसँग 14 बुँदे सहमति भएसँगै नागरिक बचाउ महाअभियानका आन्दोलनका सम्पूर्ण कार्यक्रम आजदेखि अन्त्य। पारिश्रमिक बढेपछि विद्यालय कर्मचारीको आन्दोलन पनि स्थगित। प्रदेश सरकारका गौरवको आयोजनाका रूपमा रहेका प्रादेशिक अस्पतालहरूमा विशिष्टकृत सेवा पाउने मुस्किल। करोडौंका उपकरण र भव्य भवन भए पनि विशेषज्ञ चिकित्सकको अभाव। बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनको प्रक्रियाले लियो गति। अबको केही महिनाभित्रै सबै लुम सञ्चालनमा ल्याएर नियमित कपडा उत्पादन गर्ने तयारी। नेपाल सहित 75 देशका नागरिकलाई आप्रवासी भिसा रोक्ने अमेरिकी नीति म्यानह्याटन स्थित अदालतद्वारा खारेज। भिसा प्रक्रियाको विषयमा विदेश मन्त्रीलाई हस्तक्षेप गर्ने अधिकार नदिएको ठहर। र अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालको लगातार दोस्रो हार। बंगलादेश 9 विकेटले विजयी। नेपालको दोस्रो खेलमा पनि कमजोर ब्याटिङ।
Extreme Energy Drink.
के तपाईले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभयो? छैन? छैन भने अहिले नै गरिहाल्नुहोस्।
अनि 1 GB data फ्रीमा पाउनुहोस्। यो एपबाट
चार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, डेटा प्याक खरिद गर्न र गिफ्ट प्याक पठाउन।
कल डिटेल्स, डेटा, भोइस र एसएमएस को स्ट्याटस लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब समाचार विस्तारमा। बाराको सिमरामा बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीका आमा बुवासँग गृह मन्त्रालयमा छलफल सुरु भएको छ। 5 दिनसम्म आन्दोलन गर्दा पनि स्थानीय तहमा वार्ता सम्भव नभएको भन्दै मृतक बालिकाका बुवा आमा सहितको टोली गृहमन्त्री सुधन गुरुङसँग वार्ता गर्न भन्दै आजै सिमराबाट काठमाडौँ आएको हो। उता 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या भएको 5 दिनपछि पक्राउ परेकाको घर समेत प्रहरीले खान तलासी गरेको छ। इलाका प्रहरी कार्यालय सिमराले थप छानबिनका लागि पक्राउ परेका प्रोग्रेस चौधरीको घर खान तलासी गरेको हो। स्थानीयले गरिमाको हत्या भएको घर प्रोग्रेस चौधरीकै रहेको दावी गर्दै खान तलासी गर्नुपर्ने बताउँदै आएका थिए। घटनामा संलग्न रहेको भन्दै पीडित परिवारले अहिलेसम्म 6 जना विरुद्ध जाहेरी दिएका छन्। बालिका गरिमा चौधरीको हत्याको विरोधमा स्थानीयले आज पनि वीरगञ्ज पथलैया सडक खण्ड अवरुद्ध गरेका छन्। यसअघि बिहिबार राति स्थानीय प्रशासन, राजनीतिक दलका प्रतिनिधि तथा जितपुर सिमरा उपमहानगरपालिकाका जनप्रतिनिधिको उपस्थितिमा आन्दोलनरत पक्षसँग 5 बुँदे सहमति भए पनि गरिमाको परिवारले सो सहमतिमा आफ्नो सहभागिता र सहमति नरहेको भन्दै आन्दोलनलाई निरन्तरता दिँदै आएका हुन्। बारामा बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको न्यायको माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। घटनाको विरोधमा नागरिक, युवा विद्यार्थी तथा अधिकारकर्मी लगायत विभिन्न संघ संस्थाहरूले शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले कडा कानूनी कारवाहीको माग गर्दै नाराबाजी गरेका छन्। घटनाको अनुसन्धानका क्रममा आरोपितहरूलाई तत्कालै पक्राउ गरिएको र पछिल्लो समय अभिभावकले जाहेरी दिएपछि सोही आधारमा थप 4 जनालाई नियन्त्रणमा लिइएको गृहमन्त्री सुधन गुरुङले जानकारी दिनुभएको छ। यसअघि आजै गृहमन्त्री सुधन गुरुङले जघन्य अपराध रोक्न बलियो कानूनी तथा संस्थागत व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 3 वर्षीय गरिमा चौधरीमाथि भएको जघन्य अपराधले आफूलाई अत्यन्त दुखी बनाएको बताउँदै उहाँले घटनामा कानूनले दिन सक्ने अधिकतम न्याय सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको सामाजिक सञ्जाल मार्फत उल्लेख गर्नुभएको छ। छोरीहरू डराएर होइन, सुरक्षित भएर बाँच्न सक्ने समाज निर्माण गर्नु सरकारको लक्ष्य रहेको गृहमन्त्रीले बताउनु भएको छ। गृहमन्त्रीले विगतका अनुभव र कमजोरीबाट पाठ सिक्दै सरकारले अनुसन्धान प्रक्रिया अघि बढाइसकेको पनि बताउनु भएको छ। आरोपितहरूलाई तत्काल पक्राउ गरिएको र अनुसन्धान जारी रहेको उहाँको भनाइ छ। प्रारम्भिक चरणमा प्रहरीबाट लापरवाही भएको भन्ने प्रश्न उठेपछि सम्बन्धित प्रहरी अधिकारीमाथि समेत छानबिन तथा कारवाहीको प्रक्रिया अघि बढाइएको गृहमन्त्रीले फेसबुक मार्फत स्पष्ट गर्नुभएको हो।
नेपाल सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल बीच 14 बुँदे सहमति भएको छ। सहमति भएसँगै महाअभियानले आयोजना गर्दै आएका धरना तथा आन्दोलनका सम्पूर्ण कार्यक्रम अन्त्य गर्ने निर्णय भएको छ। ललितपुरको पुलचोकमा धरनामा रहेका महाअभियानका प्रतिनिधि र सरकारद्वारा गठित वार्ता टोलीबीच भएको गहन छलफलपछि सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सरकारका तर्फबाट वार्ता टोली संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव लीलाधर सुवेदी र महाअभियानका तर्फबाट वार्ता समिति संयोजक विष्णु बोहरा क्षेत्रीले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। सहमति पत्रमा कालो सूचीमा परेका ऋणीहरूको ब्याङ्क खातामा रहेको सामाजिक सुरक्षा भत्ता, औषधि उपचार खर्च, निवृत्ति भरण रकम र तलब खाता सञ्चालनमा ब्याङ्क तथा वित्तीय संस्थाले रोक लगाउन नपाउने व्यवस्था गर्ने, लघु वित्त संस्थाको कालो सूची र धितो लिलाम सम्बन्धी विद्यमान व्यवस्थामा नेपाल राष्ट्र ब्याङ्कले पुनरावलोकन गर्ने तथा कर्जा मिनाहा सम्बन्धी मागका विषयमा तथ्याङ्क संकलन र विश्लेषण गरी उपयुक्त कार्यान्वयन योग्य विकल्प तयार गरी नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने उल्लेख छ। यसैबीच सरकारले विद्यालय कर्मचारीको पारिश्रमिक मासिक 5,000 रुपैयाँले वृद्धि गर्ने निर्णय गरेपछि नेपाल विद्यालय कर्मचारी परिषदले पूर्व घोषित आन्दोलनका कार्यक्रम स्थगन गरेको छ। परिषदका अध्यक्ष गंगाराम तिवारी र महासचिव शान्तिनाथ योगीले आज संयुक्त रूपमा विज्ञप्ति जारी गरेर विद्यालयका कर्मचारीको पारिश्रमिक वृद्धि गर्ने निर्णयको स्वागत गर्नुभएको छ। यद्यपि परिषदले विद्यालय कर्मचारीका सेवा सुविधा, वृत्ति विकास, पेशागत तथा सामाजिक सुरक्षा, आवश्यक दरबन्दी र स्थायी व्यवस्थापन लगायतका माग सम्बोधन गर्न पनि माग गरेको छ। सरकारको निर्णय अनुसार प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीका लागि संघीय सरकारले उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा मासिक 5,000 वृद्धि भएको छ। त्यससँगै इसिडी सहजकर्ताको पारिश्रमिक 12,000बाट 17,000, विद्यालय सहयोगीको 10,000बाट 15,000 र लेखा हेर्ने विद्यालय कर्मचारीको 15,000बाट 20,000 रुपैयाँ पारिश्रमिक पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाह निजी भ्रमणका लागि आज हिमाल पारीको जिल्ला मुस्ताङ पुग्नु भएको छ। शुक्रबार कास्कीको माछापुच्छ्रे गाउँपालिका 6 अस्ताम स्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा बस्नुभएका प्रधानमन्त्री शाह आज पोखरा कुस्मा मालढुङ्गा हुँदै बेनुई जोमसोम सडक मार्ग भएर मुस्ताङ पुग्नु भएको हो। प्रधानमन्त्री शाह सहितको टोली मुस्ताङ सदरमुकाम जोमसोममा बास बसेको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नितान्त आफ्नो निजी भ्रमणको लागि मुस्ताङ पुग्नु भएको मुस्ताङका प्रमुख जिल्लाधिकारी अजिता शर्माले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री शाहको मुस्ताङमा अन्य औपचारिक कार्यक्रमको बारेमा कुनै पनि जानकारी प्राप्त नभएको बताउँदै सुरक्षा व्यवस्था प्रभावकारी र मजबुत बनाइएको बताउनुभयो। प्रधानमन्त्री भएपछि सडक मार्ग हुँदै पहिलो पटक मुस्ताङको भ्रमणमा निस्किनुभएका प्रधानमन्त्री शाहको भ्रमणबाट निर्माणाधीन बेनी जोमसोम सडक खण्डमा स्तरोन्नतिको कार्यले समयमै पूर्णता पाउनेमा म्याग्दी र मुस्ताङका स्थानीयले विश्वास व्यक्त गरेका छन्। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
People say they get discomfort when they have ice cream. They describe sensitivity as this short, sharp sensation when they have something cold or hot. It may not go away on its own. Sensodyne gives you long-lasting protections against sensitivity. They can start eating the food, drinking the drinks that they enjoy. I recommend Sensodyne because it works.
Extreme Energy Drink.
भान्सा चलाउन चाहिन्छ सही ज्ञान।
ज्ञान मसला अब बन्छ नेपाली भान्साको पहिचान। मोमोमा ज्ञान मसला, राजमामा ज्ञान मसला, सब्जीमा ज्ञान मसला, पानीपुरीमा ज्ञान मसला, रातो कश्मीरी खुर्सानी, सुनौलो बेसार मन पर्ने ज्ञान मसला शुद्ध छ नि हरेक भान्सा मगमगाउने।
स्वाद जसले सम्बन्ध गाँस्छ, ज्ञान मसला।
ज्ञान मसला।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेशको गौरवको आयोजनाका रूपमा प्रदेश सरकारहरूले लगानी गरे पनि चिकित्सक अभावमा प्रादेशिक अस्पतालहरू आफै थला परेका छन्। रूपन्देहीको लुम्बिनी प्रादेशिक अस्पताल लुम्बिनी प्रदेश सरकार र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा बागमती सरकारका गौरवका आयोजना हुन् भने प्रदेश अस्पताल सुर्खेत कर्णाली प्रदेश सरकारको ड्रीम प्रोजेक्टका रूपमा रहेका छन्। बागमती प्रदेश अन्तर्गत सञ्चालित अस्पतालमा आवश्यक विशेषज्ञ चिकित्सक तथा स्वास्थ्य कर्मीको अभाव हुँदा बिरामीले सहज रूपमा विशिष्टकृत स्वास्थ्य सेवा पाउन सकेका छैनन्।
हेटौडा उपमहानगरपालिका वडा नम्बर 6 की लक्ष्मी श्रेष्ठलाई मुटु सम्बन्धी समस्या छ। केही वर्ष अघि काठमाडौँमा मुटुको शल्यक्रिया गराउनु भएकी श्रेष्ठले नियमित रूपमा रगतको अवस्था जाँच गराउनु पर्दछ। चिकित्सकको सल्लाह अनुसार औषधिको मात्रा मिलाउनु पर्ने भए पनि हेटौडामै विशेषज्ञ सेवा उपलब्ध नहुँदा सामान्य परीक्षण र फलोअपका लागि समेत काठमाडौँ पुग्नुपर्ने अवस्था छ।
मुटु रोगको विशेषज्ञ भएमा चाहिँ हामी सबैजनाले एउटा राहत महसुस गर्ने थियौँ, सेवा प्राप्त गर्न सक्ने थियौँ।
बागमती प्रदेशकै ठूलो प्रादेशिक अस्पताल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालमा केही समय मुटु सम्बन्धी कार्डियोलोजी सेवा सञ्चालन भएको थियो, तर अहिले विशेषज्ञ चिकित्सक उपलब्ध नहुँदा उक्त सेवा नियमित हुन सकेको छैन। कार्डियोलोजी सेवा पुनः सञ्चालनको लागि पहल भइरहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालका निर्देशक डाक्टर रामचन्द्र सापकोटाले बताउनुभयो।
हामीले समन्वय गरिरहेको छौँ र भर्खरै मात्रै हामीलाई सूचना प्राप्त भएअनुसार एकजना कार्डियोलोजिस्टको पदस्थापना यस अस्पतालमा गरिदिनु भएको भन्ने कुरा चाहिँ हामीलाई जानकारी भएको छ।
300 शैय्याको हेटौडा अस्पतालमा दैनिक 1500 देखि 2000 सम्म बिरामी उपचारका लागि आउने गरेका छन्। बिरामीको चाप बढ्दै गए पनि सोही अनुपातमा विशेषज्ञ चिकित्सक व्यवस्थापन हुन सकेको छैन। अस्पतालमा 56 जना विशेषज्ञ चिकित्सक कार्यरत छन्, तर अस्पतालको सेवा, शैय्या संख्या र बिरामीको चाप अनुसार कम्तीमा 80 जना विशेषज्ञ चिकित्सक आवश्यक छ। हाल 42 जना विशेषज्ञको स्थायी दरबन्दी स्वीकृत छ। सीमित चिकित्सकबाट सेवा सञ्चालन गर्नुपर्दा बिरामीले ओपीडीमा लामो समय कुर्नुपर्ने र अस्पतालमा भीड बढ्ने गरेको छ।
पल्मोनोलोजीको दरबन्दी पनि स्वीकृत भएको हो, तर पल्मोनोलोजी सम्बन्धीको दरबन्दी हामीले त्यो अनुसारको सेवा हामीले प्रदान गर्न सकेका छैनौँ। त्यो चाहिँ मेडिसिनबाटै हामीले त्यो सेवालाई सुचारू गरेका छौँ र पल्मोनोलोजी भनेर भिन्दै विभाग अनुसारले स्वीकृत गरेका छैनौँ।
अस्पताललाई आवश्यक पर्ने जनशक्ति र स्वीकृत दरबन्दी बीच नै ठूलो अन्तर छ। बागमती प्रदेशका 13वटा प्रादेशिक अस्पतालमा 469 जना विशेषज्ञ चिकित्सक आवश्यक रहेकोमा 233 जनाको मात्रै स्वीकृत दरबन्दी छ। छात्रवृत्ति करार तथा अस्पताल व्यवस्थापन समिति मार्फत नियुक्त चिकित्सक समेत जोड्दा अहिले 338 जना विशेषज्ञ चिकित्सक कार्यरत छन्। अस्पतालको वास्तविक आवश्यकता, बिरामीको चाप, शय्या संख्या तथा विशिष्टकृत सेवाका आधारमा नयाँ दरबन्दी सृजना गरी विशेषज्ञ जनशक्ति व्यवस्थापन गर्नुपर्ने स्वास्थ्य तथा सामाजिक मन्त्रालयको स्वास्थ्य सचिव सुमित्रा गौतमले बताउनुभयो।
अस्पतालले सेवा दिन, उत्कृष्ट सेवा दिन चाहँदा चाहँदै पनि नसकेको अवस्था छ। यदि अबको बेला समयमा सरकारले औजार उपकरणहरू भएका औजार उपकरणहरूलाई सही तरिकाले सञ्चालन गर्नको लागि बिरामीहरूलाई चाहिँ कम रिसोर्समा चाहिँ उत्कृष्ट सेवा दिनको लागि तिनै तहको सरकारले अब ह्युमन रिसोर्समा तपाईँको दरबन्दीमा महत्त्वपूर्ण रोल खेल्नुपर्ने देखिन्छ।
विशेषज्ञ चिकित्सक मात्र होइन, प्रादेशिक अस्पतालमा नर्सिङ जनशक्तिको पनि अभाव छ। कुल 1008 जना नर्स आवश्यक पर्नेमा स्वीकृत दरबन्दी 264 मात्रै छ। करार तथा अस्पताल व्यवस्थापन समिति मार्फत अहिले 505 जना नर्स कार्यरत छन्। प्रदेश सरकारले अस्पतालको भौतिक पूर्वाधार र उपकरण विस्तार गर्दै लगे पनि त्यस अनुसार दक्ष जनशक्ति उपलब्ध नहुँदा सेवा सञ्चालनमा समस्या देखिएको छ। भावना रिजाल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, मकवानपुर।
रूपन्देहीको लुम्बिनी प्रादेशिक अस्पतालको हालत पनि उस्तै छ।
चिकित्सक अभावले अस्पतालको स्वास्थ्य सेवा नै प्रभावित हुने गरेको छ। सबैभन्दा बढी बिरामीको चाप हुने मेडिसिन विभागमा हाल 3 जना मात्रै फिजिसियन कार्यरत छन्।
लुम्बिनी प्रादेशिक अस्पतालमा बिरामीको चाप बढ्दै जाँदा चिकित्सकको अभावका कारण स्वास्थ्य सेवा प्रभावित भएको छ। विशेष गरी सबैभन्दा बढी बिरामीको चाप हुने मेडिसिन विभागमा हाल 3 जना मात्र फिजिसियन चिकित्सक कार्यरत रहेकाले सेवाग्राहीले समयमै उपचार सेवा पाउन कठिनाई भोगिरहेका छन्। अस्पताल प्रशासनका अनुसार पछिल्लो एक महिनाको अवधिमा 10 जना फिजिसियन चिकित्सक काममा छैनन्। यसअघि कार्यरत केही चिकित्सक बिदामा रहेको, केही अध्ययन बिदामा गएको र कतिपय करार अवधि नवीकरण नभएका कारण विशेषज्ञ चिकित्सकको संख्या घटेको हो।
जुन लेभलमा सेवाग्राहीको चाप बढेछ त्यही अनुपातमा हामीले हाम्रा दक्ष जनशक्तिहरू थप्न सकिरहेका छैनौँ र थप्ने त एउटा विषय छँदै थियो, तर घट्ने विषय पनि यसमा जोडियो।
बिरामीको चाप अनुसार चिकित्सक नहुँदा दैनिक उपचार सेवा प्रभावित भएसँगै बिरामीले सास्ती पाएका छन्। अत्याधिक गर्मीका कारण अस्पतालमा बिरामीको चाप उल्लेख्य बढे पनि चिकित्सकले समयमै सेवा दिन सकेका छैनन्। यसबाट सेवाग्राही असन्तुष्ट छन्।
पाइएन, डाक्टरै हुनुहुन्न। अस्ति लिएर आएर अनि लिएर गएँ, रिपोर्ट लिएर आउनुहोस् अनि हेरेर अनि दबाई दिउँला भन्नको डाक्टरहरू आउनु भएन, आएको कति बेर भयो त्यहाँ सुत्नु भयो बिरामी।
बिहानैदेखि टिकट लिएर लाइनमा बसेका बिरामीले सहज रूपमा फिजिसियन चिकित्सकसँग परामर्श गर्न नपाएको गुनासो गरेका छन्। सेवाग्राहीले ज्येष्ठ नागरिक तथा गम्भीर प्रकृतिका बिरामीलाई समेत समयमै जाँच नगरिएको आरोप लगाएका छन्। पर्याप्त चिकित्सक नहुँदा उपचारका लागि पटक पटक अस्पताल धाउनु पर्ने अवस्था सिर्जना भएको उनीहरूको भनाइ छ। अस्पतालको टिकट काउन्टर तथा अन्य सेवा डिजिटल बनाउने योजना सार्वजनिक गरिए पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको सेवाग्राहीको गुनासो छ, जसका कारण बिरामीहरूले टिकट लिन, चिकित्सक भेट्न र औषधि प्राप्त गर्न घन्टौं लाइन बस्नुपर्ने बाध्यता रहेको छ। अस्पतालमा कार्यरत चिकित्सकले पनि अत्याधिक सेवाग्राहीको चापले समस्या भएको बताएका छन्।
एकचोटिमा एकजना बसेर बसाउनु पर्नेमा कुनै बेला त एउटा रुमभित्र एकचोटिमा 30 जना मान्छेहरू पनि ठेलेर बस्ने अवस्था आइरहेको छ।
कठिनाईपूर्वक जेनतेन उपचारपछि पनि स्वास्थ्य बिमाको औषधि प्राप्त गर्न कठिनाई हुने गरेको सेवाग्राहीले बताएका छन्। अस्पताल प्रशासनले भने दक्ष जनशक्तिको अभाव रहेको स्वीकार गर्दै चिकित्सक तथा आवश्यक स्वास्थ्यकर्मी व्यवस्थापनका लागि पहल भइरहेको जनाएको छ। बढ्दो बिरामीको चापको अनुपातमा अस्पतालको जनशक्ति अभाव तत्काल पूर्ति गरी गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न राज्यले विशेष ध्यान दिनुपर्ने आवश्यक देखिएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
लुम्बिनी प्रादेशिक अस्पताल र बागमती प्रादेशिक अस्पताल जस्तै कर्णालीको सुर्खेत प्रादेशिक अस्पतालको पनि अवस्था उस्तै छ। अत्याधुनिक उपकरण र भौतिक पूर्वाधारमा अब्बल देखिएको प्रदेश अस्पताल सुर्खेतमा पनि जनशक्तिको अभाव छ। 500 शय्या क्षमताको पूर्वाधार र दैनिक 3000 बढी बिरामीको चाप भए पनि अस्पतालमा स्वीकृत दरबन्दी भने 150 शय्याको जस्तो छ। दरबन्दी पूर्तिमा संघ र प्रदेश सरकारले ध्यान नदिँदा बिरामीहरूलाई अन्यत्र रिफर गर्नुपर्ने बाध्यता कायमै छ।
सुर्खेतको कालागाउँ स्थित प्रदेश अस्पताल बाहिरबाट हेर्दा भव्य भौतिक संरचना, छतमा आपतकालीन हेलिप्याड र अत्याधुनिक प्रविधि सहितका उपकरण, 500 शैय्या क्षमतामा सेवा दिन सक्ने पूर्वाधार तयार भइसकेको यो अस्पतालमा दैनिक 3000 भन्दा बढी नागरिक उपचारका लागि धाउने गर्दछन्।
जतिखेर पनि बिरामी हुँदा ल्यायो यहाँ उपचार गर्न पाइन्छ नजिकै।
सरकारी छ, अझ बिमा छ, बिमाबाट गरिन्छ, गर्दाखेरिमा ठिकै ठिकै छ।
प्रदेश सरकारको ड्रिम प्रोजेक्टका रूपमा रहेको यो अस्पतालमा 3 टेस्ला एमआरआई, क्याथ ल्याब, मृगौला प्रत्यारोपण र डायलासिस जस्ता विशिष्टीकृत सेवा उपलब्ध छन्।
लाइन लाग्ने सिस्टमले गर्दाखेरि मान्छेहरूलाई साह्रै सास्ती, झन्झटिलो।
अलिकति प्रवृत्तिगत रूपमा बिरामीहरूसँगको व्यवहार चाहिँ अलिकति राम्रो देखिँदैन।
प्रादेशिक संरचनासँगै पूर्वाधारमा ठूलो लगानी त भयो, तर सुविधा सम्पन्न भवनभित्र दक्ष जनशक्तिको अभाव अस्पतालमा कायमै छ।
325 स्वीकृत दरबन्दीले 300 शैय्याको अस्पताल सञ्चालन गर्न सकिँदैन होइन। यसको फुल क्षमता अनुसारको दरबन्दी स्वीकृत गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा भनेको अब सङ्घीय सरकारबाट जुन छात्रवृत्ति करारमा जनशक्तिहरू हरेक वर्ष विशेषज्ञ चिकित्सकहरू आउनुहुन्छ, उहाँहरूलाई कर्णालीलाई प्राथमिकता दिएर कर्णालीमा पठाउने गर्नुपर्छ होइन।
अस्पतालको भौतिक क्षमता 500 शैय्याको छ। प्रदेश सरकारले 300 शैय्याको स्वीकृति दिएको छ। आन्तरिक स्रोत र अस्थायी व्यवस्थापनबाट 300 शैय्या धाने पनि जनशक्तिको अभावले जटिल प्रकृतिका बिरामीलाई अझै पनि प्रदेश बाहिर रेफर गर्नुपर्ने बाध्यता हट्न सकेको छैन। प्रदेश सरकारले यस अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा स्तरोन्नति गर्ने महत्वाकांक्षी योजना हरेक वर्ष नीति तथा बजेटमा समावेश गर्छ। अध्ययनहरू पनि भए, तर भौतिक पूर्वाधार र प्रविधि थपेर मात्र स्वास्थ्य सेवा सुदृढ हुँदैन भन्ने सत्यलाई नेतृत्वले बुझ्न सकेको छैन। करोडौंको लगानीमा अत्याधुनिक भवन र प्रविधि भित्र्याउन सफल कर्णाली प्रदेश सरकार आफ्नै अस्पतालमा पर्याप्त डाक्टर र स्वास्थ्यकर्मी पठाउन भने लगातार चुकिरहेको छ। जनशक्ति बिनाका भवन र प्रविधिले मात्र नागरिकलाई आरोग्य दिन सक्दैनन्। त्यसैले अब भाषण र कागजमा सीमित नीतिहरू छाडेर प्रदेश र सङ्घ सरकारले दरबन्दी पूर्तिमा ठोस कदम चाल्ने कि नचाल्ने प्रश्न कर्णालीका नागरिकको जीवनसँग जोडिएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
प्रसङ्ग अस्पतालको सेवा सुविधाकै। भरतपुर अस्पतालले बिरामी तथा सेवाग्राहीलाई सहज र छिटो सेवा उपलब्ध गराउने उद्देश्यले प्रयोगशाला रिपोर्ट अनलाइन मार्फत हेर्न तथा प्रिन्ट गर्न सकिने सुविधा सुरु गरेको छ। अस्पतालले सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै लैजाने क्रममा ल्याब रिपोर्टका लागि डिजिटल प्रणाली सञ्चालनमा ल्याएको हो। नयाँ व्यवस्थासँगै अब बिरामीले ल्याब रिपोर्ट लिनकै लागि अस्पतालमा पुगेर लामो समय कुर्नुपर्ने बाध्यता कम हुने अपेक्षा गरिएको छ। अस्पतालको वेबसाइटमा रहेको ल्याब रिपोर्ट क्लिक गरेपछि बिरामीले युजरनेम र पासवर्ड प्रयोग गरेर आफ्नो रिपोर्ट हेर्न सक्नेछन्। अस्पतालका अनुसार उपचार तथा प्रयोगशाला परीक्षणको शुल्क तिर्दा प्राप्त हुने बिलमै सम्बन्धित बिरामीको युजरनेम र पासवर्ड उल्लेख हुनेछ। सो विवरण प्रयोग गरी बिरामीले घर वा आफूलाई सहज भएको स्थानबाटै रिपोर्ट हेर्न सक्नेछन्। आवश्यक परेमा अनलाइनबाट रिपोर्ट प्रिन्ट गर्न समेत सकिने व्यवस्था गरिएको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बगालेले प्रविधिको प्रयोग मार्फत बिरामीलाई सहज सेवा दिने उद्देश्यले अनलाइन ल्याब रिपोर्टको व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार डिजिटल प्रणालीको प्रयोगले बिरामीको समय बचत गर्नुको साथै अस्पतालमा हुने भीडभाड समेत कम गर्न सहयोग पुग्नेछ। यस्तै भरतपुर अस्पतालमा भेन्डिङ मेसिनबाटै टिकट तथा रिपोर्ट लिन सकिने सुविधा समेत सञ्चालनमा ल्याइएको छ। अस्पतालमा सेवा लिन आउने बिरामीले आवश्यक प्रक्रिया पूरा गरेपछि भेन्डिङ मेसिनबाट टिकट लिन सक्नेछन्। त्यस्तै उपलब्ध हुने रिपोर्ट समेत मेसिन मार्फत नै प्राप्त गर्न सकिने व्यवस्था गरिएको अस्पतालले जनाएको छ। अस्पतालले आगामी दिनमा सेवाग्राहीको आवश्यकतालाई ध्यानमा राख्दै अन्य सेवा समेत क्रमशः डिजिटल प्रणालीमा लैजाने तयारी गरिरहेको जनाएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
लामो समयदेखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनको प्रक्रियाले गति लिएको छ। अबको केही महिनाभित्र उद्योगका सबै लुम सञ्चालनमा ल्याएर कपडा उत्पादन सुरु गर्ने सरकारको तयारी छ। 26 वर्षदेखि बन्द रहेको उद्योगमा नेपाली सेनाको प्राविधिक टोलीले बिग्रिएका मेसिन तथा उपकरणको मर्मत थालेपछि पुनः सञ्चालनको प्रक्रिया अघि बढेको हो। अहिले उद्योगमा 10वटा लुम सञ्चालनमा ल्याएर कपडा उत्पादनको परीक्षण भइरहेको छ। प्रारम्भिक परीक्षण सफल भएपछि क्रमशः अन्य लुम समेत सञ्चालनमा ल्याउने तयारी गरिएको छ। उद्योगको मर्मत, पुनःस्थापना र सञ्चालनको जिम्मेवारी सरकारले नेपाली सेनालाई दिएको छ। सोही अनुसार नेपाली सेनाको उत्पादन निर्देशनालयका करिब 40 जना प्राविधिक तथा विभिन्न दर्जाका सैनिक उद्योग सञ्चालनको तयारीमा खटिएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले आज हेटौडा कपडा उद्योगको अनुगमन गर्नुहुँदै सरकारले उद्योग सञ्चालनका लागि अघि बढाएका काम अब व्यवहारमै देखिन थालेको बताउनुभयो।
10 महिना पछि बन्द हुन्छ उत्पादन गर्दाखेरि। अब त्यो बाँझिन बढी हुन्छ बेच्दाखेरि र यो सिल्क जस्तो छ, पतला छ र यसमा भुवा आउँदैन। आउँदैन।
राजनैतिक अस्थिरता, बन्द हडताल, व्यवस्थापकीय कमजोरी र बढ्दो आर्थिक घाटाका कारण 2057 सालदेखि हेटौडा कपडा उद्योग पूर्ण रूपमा बन्द थियो।
सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषदले पूर्णता पाएको छ। 3 मन्त्री र 2 राज्य मन्त्रीले शपथ लिएसँगै मन्त्री परिषदले पूर्णता पाएको हो। साउन 29 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका खगराज भट्टले नेकपाबाट 3 र 2 राज्य मन्त्री नियुक्त गर्नुभएको थियो। पछिल्लो पटक प्रदेश प्रमुख नजर मियाले 3 मन्त्री तथा मुख्यमन्त्री भट्टले 2 राज्य मन्त्रीलाई शपथ गराउनु भएको हो। मुख्यमन्त्री भट्टले नेकपाबाट प्रकाश रावल, ओम विक्रम भाट र खुशी राम डगौरा थारूलाई मन्त्री तथा जानकी कुँवर र इन्दिरा गिरीलाई राज्यमन्त्री नियुक्त गर्नुभएको थियो। रावललाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, भाटलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र डगौरा थारूलाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै कुँवरलाई भौतिक पूर्वाधार विकास राज्यमन्त्री र गिरीलाई वन राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। यसअघि मुख्यमन्त्री भट्टले एमालेका तर्फबाट चक्र मल्ललाई आर्थिक मामिला मन्त्री, सन्तोष शर्मा थापालाई सामाजिक विकास मन्त्री र दमन भण्डारीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नियुक्त गरिसक्नु भएको थियो। एमालेकै तर्फबाट जानकी बम ऐर आर्थिक मामिला राज्यमन्त्री नियुक्त भइसक्नु भएको छ। 5 जना नयाँ मन्त्री तथा राज्यमन्त्रीले शपथ लिएसँगै सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषदले पूर्णता पाएको हो। नेपाल कृषि अनुसन्धान परिषद नार्कले कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न विभिन्न बालीका करिब 900 उन्नत जातहरू विकास गरेको छ। परिषदले धान, मकै, गहुँ, कोदो, फापर, जौ लगायत अन्न बाली, दलहन, तेलहन, आलु, तरकारी, फलफूल तथा कन्दमूल बाली उन्मोचन गरेको हो। विभिन्न भौगोलिक हावापानी, तराईदेखि उच्च पहाडसम्म सुहाउँदा रोग प्रतिरोधी र उच्च उत्पादन दिने ती बालीको वैज्ञानिक अनुसन्धान सम्पन्न गरी खेतीका लागि सिफारिस गरिएको परिषदका प्राविधिक अधिकृत ऋषिराम अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार आधुनिक कृषि अनुसन्धान र विकासका लागि संस्थागत कार्य गर्दै आएको परिषदले कृषि सम्बन्धी उच्च स्तरीय अध्ययन तथा अनुसन्धान गर्दै आएको छ। विभिन्न बाली वस्तुका जात, नस्ल तथा उत्पादन प्रविधि विकास गर्न कृषि अनुसन्धान कार्यक्रम मार्फत कृषि क्षेत्रका समस्या निराकरणका उपाय पत्ता लगाउने र कृषि सम्बन्धी नीति तर्जुमाका लागि सरकारलाई परिषदले आवश्यक सहयोग गर्दै आएको छ। कृषि उत्पादन वृद्धि, खाद्य सुरक्षा सुदृढीकरण, आयात प्रतिस्थापन र समग्र राष्ट्रिय अर्थतन्त्रको विकासमा कृषि अनुसन्धानले योगदान पुर्याएको पनि परिषदका प्राविधिक अधिकृत अधिकारीले जानकारी दिनुभएको छ।
बर्दिया, कैलाली र कञ्चनपुरमा बसोबास गर्ने सुनाहा जातिको जनसंख्या करिब 1200 मात्रै छ। यति थोरै जनसंख्या भएको यो समुदायलाई लोपोन्मुख आदिवासी जनजाति सूचीमा समावेश गर्न सर्वोच्च अदालतले समेत परमादेश जारी गरिसकेको छ। पहिचान नै संकटमा पुगेको समुदायको माग राज्यले अहिलेसम्म सुन्न भने सकेको छैन। आज हामीले आफ्नै पहिचान र अधिकारको खोजीमा रहेका सुनाहा जातिका समस्यालाई सार्वजनिक सरोकारमा समेटेका छौं। पुस्तौंदेखि नदी किनारको बालुवाबाट सुन चाल्ने र माछा मारेर जीविकोपार्जन गर्दै आएको सुनाहा समुदाय अहिले आफ्नो पहिचान र अधिकारको खोजीमा छन्। सर्वोच्च अदालतले समेत लोपोन्मुख आदिवासी जनजातिका रूपमा सूचीकृत गर्न सरकारका नाममा परमादेश जारी गरिसकेको छ। तर वर्षौं बितिसक्दा पनि सुनाहा समुदाय राज्यको आधिकारिक सूचीमा समेटिन सकेको छैन। पहिचानकै अभावमा राज्यबाट पाउनुपर्ने अवसर र अधिकारबाट वञ्चित भएको समुदायको गुनासो छ।
नेपालमा न्यून संख्यामा रहेको सुना समुदायको आफ्नै भाषा, वेशभूषा, संस्कृति र परम्परा छ। तर आफ्नै छुट्टै पहिचान बोकेको यो समुदाय अझै राज्यको आधिकारिक जातीय सूचीमा सूचीकृत हुन सकेको छैन। 2072 साल मङ्सिर 16 गते सर्वोच्च अदालतले सोना जातिलाई लोपोन्मुख आदिवासी जनजातिका रूपमा सूचीकृत गर्न तथा अन्य समुदाय सरह सामाजिक सुरक्षा उपलब्ध गराउन सरकारका नाममा परमादेश जारी गरेको थियो। तर अदालतको आदेश भएको वर्षौं बितिसक्दा पनि कार्यान्वयन हुन नसकेको सोना अगुवाहरूको गुनासो छ।
एउटा पहिचान नपाएर अहिलेका अलिअलि पढेलेखा केटाहरू नोकरी जागिरीमा, लोकसेवा आदि इत्यादिमा लडिरहेछन्। अब तिनीहरूको त्यो जातीय सूचीको डाटा पल्टाउँछ, त्यहाँबाट फालिदिन्छ।
सोनाहरूको अहिलेको जनसङ्ख्या करिब 1200 रहेको उनीहरूको दावी छ। नेपाल सरकारको पछिल्लो निर्णय र राष्ट्रिय जनगणना 2078 को मापदण्ड अनुसार जनसङ्ख्याको 0.5% भन्दा कम भएका जात जातिलाई अल्पसंख्यकको सूचीमा राखिएको छ।
राष्ट्रिय जनगणना 2068मा देशभर सोना जातिको जनसङ्ख्या 590 देखिएको थियो, तर 2078 सालको जनगणनामा आफ्नो वास्तविक जनसङ्ख्या र पहिचान नै गणनामा नसमेटिँदा राज्यबाट पाउनुपर्ने सेवा सुविधा र अवसरमा असर परेको उनीहरूको भनाइ छ।
हाम्रो पहुँच नपुगेर हो कि हाम्रो पढाइ लेखाइ मान्छे नभएर हो कि अगाडि होइन, अब हाम्रो अगाडि मान्छे नै छैनन्, हाम्रो सपोर्टिङ गर्ने मान्छे हुनु पर्यो कि त्यस्तो नै हामीलाई बुझा छैन कि अलिकति बुझिदिनु पर्यो सरकारले पनि।
सरकारको पनि ध्यान आकर्षित होस् र हाम्रो सोनाहा जातिलाई जसरी भए पनि सूचीकृत गरिदियोस्।
सोना समुदायको समस्या पहिचानमा मात्र सीमित छैन। पुस्तौँदेखि गर्दै आएको परम्परागत पेसा पनि सङ्कटमा छ। नदी तथा बालुवामा निर्भर परम्परागत पेसाबाट जीविकोपार्जन गर्न कठिन हुँदै गएपछि नयाँ पुस्ता वैकल्पिक रोजगारीको खोजीमा छन्।
धेरै जसोको समस्या जागिर नभएर, कोही चाहिँ पढालेखाको भए पनि कोही जागिर गर्न कोही जान्छन्, विदेशतिरै जान्छन् कि उता इन्डियातिरै हो धेरै जसो त जाने।
सोना समुदाय अहिले आफ्नै पहिचान खोजिरहेका छन्। अदालतले पहिचान र अधिकार सुनिश्चित गर्न आदेश दिएको वर्षौं बितिसक्दा पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। पहिचानको अभावसँगै परम्परागत पेसा र जीविकोपार्जन समेत सङ्कटमा परेपछि सोना समुदायको अस्तित्व र भविष्यबारे नै प्रश्न उठ्न थालेको छ। उमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।
यसै सन्दर्भमा अल्पसंख्यक सूचीमा समावेश, आदिवासी सूचीमा समावेश नहुँदा के कस्तो असर परेको छ भनेर हामीले बर्दियाका सोनाहा जातिलाई नै सोधेका छौं। हेरौँ सीमान्तका स्वरहरू आजको सार्वजनिक सरोकारमा।
सोन थै बखत बेच के वही कहते बेच के चौरनन्ती चौर खैती और कहते कहते मच्छी मार जाए बखत बाघले सताउँछ, हाथी पनि डर लाग्छ, जङ्गल जङ्गल अर्थ बरोबर छ यहाँ। सोन दिन के बारीले धुन दिन्नन्, कमाइ जाए कहते ठेकेदारले ठग्छ, पैसा पनि दिन्नन्, रित्तेर आउन पर्यो। समस्या त्यही छ, कस्तो बाल बच्चा पाल्ने त।
हमर सोना जातमा फे पहर के नोकरी पाइ नहीं सकल। कोही कोही त 14-15 सम्म फे पढ़ा लाटे, कोही छ छ बच्चा बच्ची रे फे स्कुल जाए छोड़ दिया लाटे, स्कुल नहीं जैते। अब कमी कमजोरी दाइ बाबुनिन हो कि अब हम त मैं ना कहि सक्जिम।
बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ सुन चाल्न दिनु पर्यो। अब यता नदी कटान गरिरहेछ, यता खासै सुन पनि छैन, माछा मार्न दिनु पर्यो। त्यही हो हाम्रो सबभन्दा समस्या। हाम्रो न खेती छ न बारी छ, कसैको छैन, सबै हामी आश्रित भनेपछि खोलाबाट हो, सुन चालेर माछा मारेर जीविकोपार्जन गर्छौँ।
हाम्रो त्यही जग्गा नभएर त सबभन्दा समस्या त्यही हो, खाना पुग्दैन अनि सुन चाल्नु पर्छ, जङ्गलमा जानुपर्छ। चारैतर्फ जङ्गलै जङ्गल छ आजकल, पहिला त थिएन जङ्गल, त्यति डर हुन्न थियो, अहिले त धेरै डर छ, जङ्गली जनावरको डर छ अनि उता निकुञ्जमा गएपछि आर्मी पुलिसको डर छ।
यो हाम्रो बालबच्चाको छोराछोरीको भविष्य चाहिँ एकदम सङ्कटमा परिरहेको छ पढाइको कारणले। अनि एउटा भन्नुपर्दा चाहिँ अब हामीलाई सूचीकृत नभएको कारणले चाहिँ हामीलाई एकदम समस्या भइरहेको छ। जागिर लोकसेवामा हामी अरू अरू सबैसँग कम्पिटिसन गर्न सक्दैनौँ, त्यही पनि बल्ल तल्ल मुस्किलले या इन्डिया कमाएर या मजुरी गरेर बल्ल बल्ल पढाएको छौँ बच्चाहरूलाई। पढ्न त पढेका छन् आजकलका बच्चाहरू, तर सूचीकृत नभएको कारणले हामीलाई चाहिँ लोकसेवै दिनलाई एकदम सङ्कट भएको छ र हामी नाम निकाल्न पनि नसकेको कारणले हामीलाई जागिरमा चाहिँ एकदम समस्या छ।
अहिलेको जनगणनामा सोना जातिको सङ्ख्या देखिँदैन, सायद अब त्यहाँ कहाँनिर इररको कुराहरू भयो। र एउटा कुरो त्यो छ भने दोस्रो कुरो सोना जातिको अलि लबिङ पुगेन कि, एडभोकेसी गर्ने ठाउँसम्म उहाँहरूको आवाज पुगेन कि भन्ने चाहिँ मलाई लागेको छ। जहाँसम्म सोना जाति एउटा नेपालमा लोपोन्मुख हुँदै गइरहेको जाति हो र यसको संरक्षण, यसको आफ्नै वेशभूषा, आफ्नै सांस्कृतिक पहिचान छ र यसलाई चाहिँ जति सक्यो चाँडो चाहिँ यो जुन नेपालको लोपोन्मुख जातिमा सूचीकृत गर्नुपर्ने अवस्था रहेको छ।
सोनाहा जातिले आफ्ना पेसाहरूलाई पनि फाल्न नसक्ने र नयाँ पेसा पनि अँगाल्न नसक्ने। उदाहरणको लागि भनौँ न, उहाँहरूका पुर्खाहरू खेतीपाती नगर्ने, खेतीपाती नगर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई खेतीपाती पनि गर्न नआउने, एकातिर सुन चाल्न होइन उहाँहरूले आउने तर सुन चाल्न सक्ने होइन अवस्था अथवा त्यो वातावरण सिर्जना नभएको, त्यसले गर्दाखेरि अब कता जाने भन्ने कुरा नै उहाँहरूको सबैभन्दा ठुलो समस्याको रूपमा लिन सकिन्छ।
हाम्रो अब यो बफर जोन तथा सामुदायिक जङ्गलहरूको कारणले गर्दाखेरि परम्परागत पेसा सुन चाल्ने पनि सङ्कटमा परिरहेको छ र त्यसै गरी चाहिँ हाम्रो अब अन्य यो शैक्षिक स्तरहरूमा चाहिँ बालबालिकाहरू अहिले स्कुल चाहिँ छोड्ने क्रमहरू छ। उहाँहरूको चाहिँ स्कुलप्रतिको चासो अलिकता कमी नै भएको देखिन्छ। हाम्रो सोनाहा जातिहरूमा चाहिँ यस्तै प्रकारको अहिले चुनौतीहरू चाहिँ हामीले फेस गरिरहेका छौँ।
बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। बाराको सिमरामा हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीका आमा बुबासँग गृह मन्त्रालयमा छलफल सुरु। 5 दिनपछि पक्राउ परेकाको घरमा प्रहरीको खानतलासी। सरकारसँग 14 बुँदे सहमति भएसँगै नागरिक बचाउ महाअभियानका आन्दोलनका सम्पूर्ण कार्यक्रम आजदेखि अन्त्य। पारिश्रमिक बढेपछि विद्यालय कर्मचारीको आन्दोलन पनि स्थगित। प्रदेश सरकारका गौरवको आयोजनाका रूपमा रहेका प्रादेशिक अस्पतालहरूमा विशिष्टीकृत सेवा पाउने मुस्किल। करोडौंका उपकरण र भव्य भवन भए पनि विशेषज्ञ चिकित्सकको अभाव। बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनको प्रक्रियाले लियो गति। अबको केही महिनाभित्रै सबै लुम सञ्चालनमा ल्याएर नियमित कपडा उत्पादन गर्ने तयारी। नेपालसहित 75 देशका नागरिकलाई आप्रवासी भिजा रोक्ने अमेरिकी नीति म्यानहट्टन स्थित अदालतद्वारा खारेज। भिजा प्रक्रियाको विषयमा विदेश मन्त्रीलाई हस्तक्षेप गर्ने अधिकार नदिएको ठहर। र अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालको लगातार दोस्रो हार, बंगलादेश 9 विकेटले विजयी। नेपालको दोस्रो खेलमा पनि कमजोर ब्याटिङ।
अब बाँकी समाचार। हिमाल मेरो पनि जिम्मेवारी हो र हाम्रो भविष्य पनि भन्ने सन्देश सहितको वृत्तचित्र रोड टु एभरेस्ट आज काठमाडौँमा सार्वजनिक गरिएको छ। We will rise नामक संस्थाले निर्माण गरेको यस वृत्तचित्रको निर्देशन निर्मल श्रेष्ठले गर्नुभएको हो। यस वृत्तचित्रमा राज गुरुङ मुख्य पात्रको रूपमा हुनुहुन्छ। यस वृत्तचित्रले नेपालको सौन्दर्य, पर्यटन र हिमालप्रतिको आकर्षणलाई विश्व सामु चिनाउन महत्वपूर्ण योगदान पुर्याउने संस्थाका अध्यक्ष तुलसी गुरुङले बताउनुभयो। सो अवसरमा गत मे महिनामा 6 दिनसम्म सगरमाथामा हराएर पनि जीवित फर्कनुभएका दावा शेर्पा हिलारीलाई सम्मान गरिएको थियो। लोक क्षेत्रका विभिन्न विधाका कलाकारहरूलाई आज राष्ट्रिय लोक दोहोरी अवार्ड प्रदान गरिएको छ। विभिन्न कलाकारहरूलाई मनोनयन गरी ती मध्येबाट उत्कृष्ट कलाकार तथा सर्जकहरूलाई सो अवार्ड प्रदान गरिएको हो। नेपाली मौलिक लोक संस्कृति, लोकगीत तथा दोहोरीको संरक्षण, प्रवर्धन र विकासमा योगदान दिने प्रतिभालाई प्रोत्साहन गर्ने उद्देश्यले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिले हरेक वर्ष प्रदान गर्दै आएको छ। साथै सो अवसरमा वरिष्ठ गायक मीना राणा, प्रजापति पराजुली लगायत कलाकारलाई सम्मान गरिएको थियो। उहाँहरूलाई नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति ब्रजेश खनालले सम्मान गर्नुभएको हो।
अब देश बाहिरका प्रसंग। अमेरिकी अदालतले ट्रम्प प्रशासनले 75 देशका नागरिकलाई आप्रवासी भिजा जारी गर्न रोक लगाउने नीति खारेज गरेको छ। अदालतले उक्त नीति अमेरिकी विदेश मन्त्री मार्को रुबियोको कानूनी अधिकारभन्दा बाहिर रहेको ठहर पनि गरेको हो। म्यानहट्टन स्थित अमेरिकी जिल्ला अदालतकी न्यायाधीश जेनेट वर्गासले उक्त नीति स्पष्ट रूपमा गैर कानूनी रहेको बताउनु भएको छ। उहाँका अनुसार अमेरिकी संघीय आप्रवासन कानूनले कन्सुलर अधिकारीहरूले आप्रवासी भिजा प्रक्रिया गर्ने विषयमा विदेश मन्त्रीलाई हस्तक्षेप गर्ने अधिकार नदिएको अवस्थामा विदेश मन्त्रालयले राष्ट्रियताका आधारमा भिजा रोक्ने नीति लागू गरेको थियो। अमेरिकी विदेश मन्त्रालयले जनवरीमा लागू गरेको उक्त नीतिबाट ल्याटिन अमेरिकी मुलुक ब्राजिल, कोलम्बिया र उरुग्वे, बाल्कन क्षेत्रका बोस्निया र अल्बानिया तथा दक्षिण एसियाका नेपाल, पाकिस्तान र बंगलादेश सहित अफ्रिका, मध्यपूर्व र क्यारेबियन क्षेत्रका थुप्रै देशहरू प्रभावित भएका थिए। विदेश मन्त्रालयले ती देशका नागरिकहरू अमेरिकामा आएपछि सार्वजनिक खर्चमा निर्भर हुने र स्थानीय राज्य तथा संघीय सरकारका स्रोत साधनमा भार पर्ने जोखिम उच्च रहेको दावी गर्दै भिजा रोक्ने निर्णय गरेको थियो। अदालतको यो फैसला आप्रवासी अधिकार सम्बन्धी संस्था क्याथोलिक लिगल इमिग्रेसन नेटवर्क र अफ्रिकन कम्युनिटिज टुगेदर लगायतले दायर गरेको मुद्दापछि आएको हो। मुद्दामा आप्रवासी भिजाका लागि आवेदन दिएका व्यक्ति तथा तोकिएका देशबाट आफ्ना परिवारका सदस्यलाई अमेरिका ल्याउन प्रायोजन गरिरहेका अमेरिकी नागरिकहरू पनि सहभागी रहेका थिए। विगत 4.5 वर्षदेखि युद्धरत मुलुक रुस र युक्रेन पछिल्लो दिनमा दुईतर्फी आक्रमणमा उत्रिएका छन्। पछिल्ला दिनहरूमा युक्रेनले पनि रुसको राजधानी मस्को र त्यस वरपरका ऊर्जा तथा व्यापारिक केन्द्रहरूलाई लक्षित गरी आक्रमणलाई तीव्र बनाएको छ। पछिल्लो आक्रमणमा युक्रेनले रुसको समारा क्षेत्रमा रहेको ओजोन मार्केट प्लेसमा ड्रोन आक्रमण गरेको छ। सामाजिक सञ्जालमा रुसकै सबैभन्दा ठूलो अनलाइन बजार मध्ये रहेको ओजोनको गोदामबाट धुवाको मुस्तो निस्किरहेको दृश्य सार्वजनिक भएको छ। ओजोनको बन्दोबस्तीका सामान राखिएको समाराको गोदाम आक्रमणमा परेको हो। यसअघि ओजोनको प्रतिस्पर्धी अनलाइन विक्रेता वाइल्ड वेरिजको गोदाममा पनि युक्रेनले ड्रोन आक्रमण गरी क्षति पुर्याएको थियो। यसैगरी रुसले पनि युक्रेनको व्यस्त सपिङ मलमा आक्रमण गर्दा 16 जनाको मृत्यु भएको छ भने 130 जना भन्दा बढी घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार अझै 9 जना बेपत्ता छन्। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
अब आर्थिक समाचार। चालु आर्थिक वर्षको साउनमा 1 खर्ब 87 अर्ब 44 करोड रुपैयाँ मूल्य बराबरको वस्तु तथा सामान भित्रिएको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षको साउनको तुलनामा चालु वर्षको सोही अवधिमा 31% आयात वृद्धि भएको हो। गत वर्षको साउनमा 1 खर्ब 43 अर्ब मूल्य पर्ने वस्तु तथा सामान भित्रिएको हो। साउनमा 38 अर्ब 70 करोड मूल्य पर्ने वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात भएको छ। गत साउनको तुलनामा यो वर्षको सोही अवधिमा निर्यात 61% बढेको छ। गत वर्षको साउनमा 23 अर्ब 93 करोड मूल्य पर्ने वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात भएको भन्सार विभागले जनाएको छ।
परम्परागत रूपमा कोदो खेती हुँदै आएको जमिनमा खुर्सानी खेती गरेका किसानहरूले राम्रो आमदानी गरेपछि दोलखा मेलुङ गाउँपालिका वडा नम्बर 1 का किसानहरूले यसलाई व्यावसायिक खेतीकै रूपमा अघि बढाएका छन्। बाँझो रहेको जमिनको सही सदुपयोग गर्न सके आमदानी गर्न सकिन्छ भन्ने उदाहरण त्यहाँका किसानहरूले दिएका छन्।
अन्य तरकारीको तुलनामा अकबरी खुर्सानी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि दोलखा मेलुङ गाउँपालिका वडा नम्बर 1 पौडीका कृषक बालकृष्ण ओलीले खुर्सानीलाई व्यावसायिक खेतीका रूपमा अघि बढाउनु भएको छ। कम लगानी, तुलनात्मक रूपमा कम मेहनत, लामो समयसम्म उत्पादन लिन सकिने र बजारमा राम्रो माग हुने भएकाले अकबरे खुर्सानी आफूका लागि उपयुक्त बाली बनेको उहाँको भनाइ छ।
300-400 रुपियाँ केजीदेखि बढीमा 850, 800, 850 रुपियाँ केजीसम्म बेच्दा गए वर्ष चाहिँ 2-2.5 लाखको जतिको चाहिँ तल्लो हाइटेकबाट बेचिएको थियो।
आफूले नर्सरी राखेर गत वर्ष 2.5 लाखको खुर्सानी बेच्नुभएका ओलीले यो वर्ष करिब 150 बोटबाट उत्पादित 1.5 लाख कमाउने योजना बनाउनु भएको छ।
अन्य खेती गर्ने दाँजोमा चाहिँ यो त धेरै फरक छ।
उहाँ मात्र होइन, सो स्थानका शान्ति कार्कीले पनि अकबरे खुर्सानीबाट गत वर्ष सिजनमा 2 लाखसम्म कमाउनु भएको थियो।
खासै यसमा लगानी पनि धेरै हुँदैन, बिरुवा रोग किरा पनि कम लाग्छ। बिरुवा आफैले उत्पादन गर्ने हो र मल खादको व्यवस्थापन गरेपछि यसमा खासै लगानी हुँदैन, आम्दानी बढी हुन्छ।
3 वर्षदेखि अकबरे खुर्सानी खेती गर्दै आउनुभएका कार्कीले यो वर्ष भने टनेल हावाले उडाएपछि कम उत्पादन भएको बताउनु भएको छ। यो वर्ष 1 लाख कमाउने योजनाका साथ बिक्री गरिरहनु भएको छ। घरकै सदस्यको श्रम प्रयोग गरेर खेती गर्दा लागत कम हुने र उत्पादन बिक्रीबाट राम्रो आम्दानी हुने कृषकहरूको भनाइ छ। परम्परागत रूपमा बाली लगाउने भन्दा बजारको माग, उत्पादन लागत र बिक्रीको सम्भावनालाई ध्यान दिएर बाली छनौट गर्न सके किसानले आफ्नै गाउँमा बसेर राम्रो आम्दानी गर्न सक्ने कृषकहरूको अनुभव छ।
अफ सिजनमा 700 रुपियाँ किलोमा र सिजनमा 250 देखि 300 रुपियाँसम्ममा खुर्सानी बिक्री गर्दै आएका कृषकलाई बजारको खासै समस्या छैन। दोलखाको तामाकोशी, चरीकोटको अलावा रामेछाप, काठमाडौँको विभिन्न बजारमा यस क्षेत्रको खोर्सानी पुग्ने गरेको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।
अब खेल समाचार।